घर पुग्यो?
पुगेर पनि यहाँ बिस्तारामा पुगिसकेँ म त यहाँ।
गाइस, एउटा कुरा भन्नलाई रोहनीलाई तानेको है। रोहनीको त गाइस जुङ्गा मेरो भन्दा ठुलो रहेछ।
म उतो गर्छु अहिले। म फेरि आउने बित्तिकै बिस्तारामा ल सरेको छु, नुहाउँछु नि एकछिनमा।
तैँले चाहिँ नुहाएको छैन?
स्वामी नुहाउनु भयो?
नुहाएर स्किन केयर गरिसक्यो हामीले।
ए म त नुहाएको छैन, साथीसँग बात गर्दै थिएँ।
को साथी?
दारू खाएछ अरे, कहाँ दारू खाने? स्वामीलाई त चुम्मा पनि खान पाइनँ, म त भुलेछु।
यसले दारी नकाटिकन आएछ गाइस आज, त्यो भएर चुम्मा खानु आएको।
स्वामी आज दारी थिएन है, बरु स्वामीको दारी समातेको झप्पै रहेछ, के च्वासै घोच्यो मलाई।
हेलो भाइ, जे पाइदिए।
स्वामी कस्तो रङ्ग भएको नि?
कस्तो रङ्ग भएको नि है?
आज एक दिन पनि होइन, अघि नै बेलुका गएको नि स्वामी, रङ्ग भयो।
अब भोलि भ्लगमा आउँछ गाइस युट्युबको। तपाईँहरूले आज भ्लग हेर्नुभयो? टाइपिङ है।
म त स्वामीलाई देख्ने बित्तिकै
जिबी हेलो भाइ, हजुर।
म त स्वामीलाई देख्ने बित्तिकै कति शरम लागेको नभन्नु न, म त उता उता फर्केर हिँड्छु नि।
रोहनी लाग्छ सरम तँलाई, नाटक गर्छस्।
स्वामीलाई म त गएर चराप्पै त्यो के अरे के भनेको अँगालो मारिदिएको स्वामीलाई।
टाइपिङ गाइस, सबैजना मेम्बरहरू चाहिँ लिइदिनुहोस् न ल।
गाइस भोलि त अब सँगै देख्न पाउन, आज त रात परेको थियो अनि म यता फर्केर आएको घर।
आज राम्रोसँग सुतेको थिएन क्या गाइस, त्यो भएर अनि घरमा फर्किहालेको।
आज स्वामी के के स्वामी नभन्न, म त टोयलेट गएको आउने बित्तिकै।
के भएर तँलाई त्यसो के खाएको थियो र तैँले?
म हिजो रातिबाट कोरिया स्पाइसी खाएको थिएँ होइन, अनि आज कस्तो मलाई त्यो ए स्वामी त्यो मन पऱ्यो, त्यो के भन्छ अरे, बरु त्यो मन पऱ्यो, त्यो पाइन एप्पलको त्यो भात मन पऱ्यो बरु त्यो चाहिँ त्यो मिठो थियो नि।
हो थियो नि, मिठो थियो नि, पर्लै असाध्यै मिठो थियो नि।
अबि स्वामीले मेरो लागि बुढा लिएर आइदिएका छन् नि।
त्यो नभन्न, भोलि उनीहरूले भ्लगमा थाहा भइहाल्छ नि। सबै यहाँ भनिदिएर त के मजा भयो त भ्लग हेर्नलाई भोलि।
बुढाले बुढा होइन के बुढा भनेको चाहिँ
मामा के हजुर। हेलो गाइस, सबैजना एकचोटि लाइभलाई रिपोस्ट कपी लिङ्क गरिदिनुहोस् please, repost copy link please.
आज त हाम्रो त अलिकति फर्स्ट टाइम मात्रै भेट भएको त, भोलि त धेरै सेकेन्ड टाइम भेट हुने हो स्वामी।
भोलि लाज लाग्दैन होला है रोहनीलाई?
अब के को लाज, भोलि त स्वामीलाई स्वामीको बुइ चर्ने हो भोलि त म त। स्वामी भोलि कहाँ जाने रे?
हात्तीको चाकमा।
आज कस्तो मजा आयो जे होस् स्वामीसँग।
नभन्न, त्यसो भन्नु हुँदैन क्या, मजा आयो भने अर्काले अर्कै बुझ्छ।
छ्या त्यस्तो मजा आयो होइन क्या, खुसी भएँ भनेको।
ए त्यस्तो भन्न खुसी लाग्यो भन्न, कस्तो मजा आयो भन्छ नि।
खुसी आयो, खुसी आयो भने चाहिँ खुसी लाग्यो।
भेटेर हक गर्दा रोहनीको दारीले घोच्छन् रे। अनि त्यही भनेको गाइस, आज छप यहाँ घोचेर यहाँनिर रगतै छु।
एक्सक्युज मी स्वामी, समाको तेको बेला कसको दारीले घोचेको थियो? स्वामीको दारीले। मैले कस्तो समातेको बेला स्वामीको दारी कस्तो साह्रो।
अनि तेरो चाहिँ केले घोचेको त? म घोच्नु त मलाई पनि घोचेको थियो।
ए, स्वामी आज त फोटो पनि राम्रो खिच्न पाएन, भोलि त मजाले फोटो खिच्नुपर्छ।
घोच्नु चाहिँ घोचेको थियो गाइस, केले घोचेको थियो खै मलाई पनि थाहा भएन।
ए कपाल अब टाउको त ननुहाउने, जान जान नुहाउने हो।
छिराइ काण्ड गर। त्यो डुङडुङ गनाएर चाहिँ आउने होइन भोलि फेरि लाद हान्ने ल।
ए आज स्वामी गनाएको थिइनँ, अत्तर यस्तो 10 बिसाको अत्तर लगाएर आएको थिएँ स्वामी जे पनि।
गनाएको थियो तँलाई, मैले अत्तरै लाउँदैन पहिला सुरु।
अझ मेरो अगाडि के अत्तर लगाउनु भएको आज? अनि त्यो स्वामी म कस्ती छु भन्नु न बाहिर।
Where are you now, Alice?
स्वामी त मोटै हुँदो रहेछ।
I'm at Thailand.
स्वामी त मोटै।
Swami, how about Thai girls रे? राम्रोसँग घुम्नै पाएको छैन गाइस आज।
स्वामी
तपाईँले भ्लग हेर्नुभयो गाइस? को कोले भ्लग हेर्नुभयो? रोहनी जा ल जा पाइ।
किन जहाँ बोलेको बेला मजा आएको बेला बोलेको बेला।
भोलि बोलौँ न नि, अहिले बोलेर फेरि के गर्नु?
अहिले बोले भए लाइफमा बोलेको त, लाइफमा बोलेको त बाहिर बोलेको के छुट्टै दुनियाँ।
Are you guys couple रे? नो नो, ऊ मेरो बहिनी हो, बहिनी।
स्वामी भोलि पुरै घुम्नुपर्छ फेरि।
ल मच्ची मच्ची घुम्नुपर्छ ल, रङ्ग गर्दै।
सिङछा सवान, सिङछा सवान,
सिङछा सवान, यस, सिङछा सवान, यस,
सिङछा सवान।
सिङछा सवान।
อร่อยไหม
आरोय छिङछिङ
อร่อยจริงๆเอ้ยไต่ ภาษา
छिङछिङ आरोय छिङछिङ।
गाइस, मैले एक दिनमा कत्रो थाई सिकिसकेँ।
मैले सिकाएको स्वामीलाई, मैले सिकाएको राम्रो पुऱ्याइदियो गाडीले।
मजाले पुऱ्याइदियो।
म त साइका बोक गरेको फोनमा चाहिँ बुढा बाजे देखाएको छु, झन् आउँदाखेरि कस्तो जवान लड्का आएको, म त कम्मर समातेर आइदिएको।
हो।
क्यान्सल गरिनँ नि, अनि मलाई टोइलेट जान हतार भएको थियो, म छिटो आएको।
गुड नाइट रोहानीको स्वामी रे। ल ल गाइस, ढिलो भइसकेको रहेछ काठमाडौँमा पनि सुत्नु सुत्नु।
जे हो स्वामी, काठमाडौँलाई याद नगर्नु, फेरि फर्किने ठाउँ थाइल्यान्डलाई याद गर्नु, मलाई याद गर्नु।
ल रोहानी, बाई।
स्वामी पनि स्किन कति राम्रो रहेछ स्वामीको पनि बाहिर।
अनि स्किन केयरको कम्पनी भएको मान्छेको स्किन केयर, स्किन राम्रो हुँदैन नि।
अब भोलिबाट म पनि केयर गर्ने हो।
आफ्नो लाउँदा लाउँदा अब यो चाहिँ हिमौराको कमाल।
अनि नसुती नसुती स्वामी 1 बजिसक्यो, के गर्नु भएको?
कस्तो राम्रो रहेछ हजुरको प्रडक्ट। ए, हजुरले ट्राई गर्नुभयो? मैले पनि त्यही नै लगाउँछ गाइज, मलाई नि मुखमा त मैले पनि त्यही नै लगाउने हो गाइज। भोलिबाट रोहानीलाई पनि ल्याइदिएछु, भोलिबाट रोहानीले लगाउँछ कि अलिकति राम्रै हुन्छ कि त्यो पछि।
भोलि म भ्लग बनाउँछु भोलिबाट त अब मेरो पनि।
नाइट सिरम कुन राम्रो छ अरे? मैले त गाइज नाइट सिरम चलाउँदैन। I don't use night serum. Too good रे, thank you.
स्वामी, मलाई यस्तो भएको छ।
Kriti. मैले त I don't use night serum guys. मैले
मलाई त लुगा खोतालेको खोताले छु, के लाउने भनेर।
हिमौरा, हिमौरा।
म त लुगा खोतालेको खोताले छु।
कम्बिनेसन स्किनको लागि हिमौराको त गाइज अल स्किन टाइप हो। How old are you रे? I am 29 years old. Oily स्किनको लागि कुन राम्रो हुन्छ अरे? I don't know guys, it's Himora. हाम्रो स्किन चाहिँ अल स्किन टाइपको लागि हो, फोटोको लागि छ अरे, बुझेन गाइज।
अम्बी भोलि स्वामी भोलि के लगाउने होला? मलाई त लुगा कन्फ्युज भएको छु, के लाउने के लाउने।
एकछिन एकछिन रोहानी, एउटा कुरा भनिहाल्छु ल गाइज। यस्तो क्या, यो राम्रो त्यो राम्रो भन्ने हुँदैन क्या। स्किन केयर भनेको गर्दै जानुपर्छ, पछि आफै राम्रो हुन्छ क्या, त्यति हो।
हो।
जस्ट गर्दै गर्नुहोस् होइन, एक दिन गर्ने एक दिन नगर्ने, एक दिन गर्ने एक दिन नगर्ने चाहिँ नगर्नुहोस्। दिनमा एटलिस्ट एकचोटि स्किन केयर गरिदिनुहोस् तपाईँहरूले होइन। राम्रो प्रडक्टले, प्रडक्ट चाहिँ राम्रो हुनुपर्छ, जे पाइ त्यो प्रडक्ट नलगाउनुहोस्। अनि त्यो धेरै प्रडक्ट पनि लाउनु पर्दैन गाइज। मैले त राति एउटा लगाउँछ, बिहान दुइटा लगाउँछ, त्यति हो। राति मैले नाइट क्रिम लगाउँछ, के अरे।
ता स्वामी के लगाउनु भएको थियो सबै देखिसक्यो।
ए बक्सर, ए सेट, ए देख्यो, थाइल्यान्डबाट गिफ्ट चाहियो अरे, चक्लेट लिएर आइदिन्छु।
अँ, को स्वामी? आकृति सिस्टर अरे।
लभ फ्रम भुटान रे, thank you so much हजुरलाई, lots of love from Thailand.
स्वामीको नम्बरले कल गरेको मलाई त्यो भएन।
Courier हुन्छ अरे, हामीले चाहिँ गर्दैन गाइज। तपाईँहरूले जस इमाडोल फार्मेसीसँग चाहिँ मैले एक दुईजना मान्छेहरूले चाहिँ दुईवटा कि तिनवटा अर्डर चाहिँ के देख्यो भन्दाखेरि यो पोर्चुगलदेखि जापानदेखि अर्डर पनि गरेको देख्यो मैले, तर उहाँहरूले चाहिँ इमाडोल फार्मेसीसँग कुरा गरेको रहेछ गाइज। अगेन यो मैले सप्लाई गर्ने चिज होइन है। अनि इमाडोल फार्मेसीसँग कुरा गरेर उहाँहरूले उता पोर्चुगलसम्म मगाएको रहेछ क्या, कुरियर गरेर पठाइदिनुहोस्। सुन मैले रिसिभ गर्दैछु साइप्रसमा रे। ऊ यसरी उहाँहरूले जसरी अर्डर गर्नु भएको छ नि त्यसरी क्या, त्यो सिपमेन्ट चार्ज एकदम एक्स्ट्रा पे गरेर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदम महँगो पर्न जाने हुन्छ गाइज। अब त्यो चाहिँ अब तपाईँहरूलाई अति नै ट्राई नै गर्न मन छ भने त्यसो गर्नु, नत्र महँगो त प्रडक्ट गाइज। अब मैले जतिवटा लगाइरहेको छु नि, पाँचवटा प्रडक्टको जम्मा 4200 पर्छ, तपाईँहरूलाई सिपिङ गर्नलाई 55,000 6,000 पर्दो रहेछ क्या। प्रडक्टको जम्मा 4200 पर्छ, तपाईँहरूलाई सिपिङै त्यत्रो पर्दो रहेछ। तर धेरैजनाले त्यसरी अर्डर गरेको रहेछ। I'm very happy कि यसको रिजल्ट चाहिँ राम्रो आइरहेछ भनेर।